यसको मूर्त निर्देशक रामजी लामिछानेलाई पनि यहाँ निम्ताउन चाहन्छु। अर्को यो यसलाई यसो राम्रोसित खिचिदिनु भयो सुशान्त प्रजापति, उहाँलाई पनि यहाँ निम्ताउन चाहन्छु। र यहाँ अर्को निम्ताउन चाहन्छु, यस्तो बेलामा पनि यो चलचित्र भयङ्कर गर भन्ने र हामीलाई जहिले पनि हौसला दिने, यस्तो राम्रो काम गर्नलाई हौसला दिनुहुने यसका निर्माता नवराज गिरीजीलाई पनि म फेरि निम्ताउन चाहन्छु। धन्यवाद अशोक दाई, रविन दाई। र यसै गरी म आर्टिस्टहरू अब निम्ताउन चाहन्छु यहाँ। सर्वप्रथम मैले अघि भनिहालेँ, मलाई अत्यन्त साथ दिनुहुने, हरेक समयमा साथ दिनुहुने, जहिले पनि शोभित तिम्रो लागि म हाजिर छु भन्ने मेरो आदरणीय दिदी गौरी मल्ल दिदीलाई यहाँ निम्ताउन चाहन्छु म। र यसै गरी एक्सन किङ भन्न चाहन्छु जहिले पनि उहाँलाई, र जहिले पनि शोभितको लागि भन्न साथ त्यहाँ काम गरिदिनु हुने, अझ मेहनत गरिदिनु हुने यसका बरपिपल जोडी जो टाइटल रोलमा हुनुहुन्छ शिव श्रेष्ठ र गौरी मल्ल शिवदाई, यहाँ हाम्रो बरपिपल जोडीलाई यहाँ निम्ताउन चाहन्छु। शिव श्रेष्ठ, गौरी मल्ल दिदी, शिवदाई पनि यसका बरपिपल जोडी। र यसै गरी अर्को बरपिपलका जोडी यहाँ निम्ताउन चाहन्छु सलोन बस्नेत र रुबिना थापा, उहाँहरूलाई पनि यहाँ निम्ताउन चाहन्छु। बरपिपल जोडी हाम्रो शिवदाई र गौरी मल्ल। र यसै गरी यो बरपिपल समार्नलाई अझ यसलाई ठुलो बनाउन मल जल दुनियाँ मल जल केही पनि पानी केही पनि भएन भने त्यो बरपिपल जोडी कहिले पनि हुर्किँदैन। त्यो काम यसमा गर्नुभएको छ मेरो आदरणीय दाई भुवन केसी दाई, उहाँलाई म निम्ताउन चाहन्छु, भुवन केसी दाई। र यसै गरी यस चलचित्रका अर्का नायक हाम्रो राजीव जङ बस्नेत, उसलाई पनि यहाँ निम्ताउन चाहन्छु। यसै गरी अर्को नायक प्रभात पाल ठकुरलाई यहाँ निम्ताउन चाहन्छु। यसै गरी यस चलचित्रका अर्का नायिका अस्मिता जुरेलीजीलाई पनि यहाँ निम्ताउन चाहन्छु। यसै गरी अर्का नायिका स्वयंजा सुनामलाई निम्ताउन चाहन्छु। र यिनीहरूको पछाडि सबलाई कसरी ठिक लाउने र कसरी राम्रो बनाउने अथवा नराम्रो बनाउने, यो काम अत्यन्त मेरो सोचभन्दा धेरै माथिबाट अत्यन्त राम्रो काम गर्नुभएको छ विनोद नेउपाने, उसलाई म यहाँ निम्ताउन चाहन्छु। र अघि मैले टेक्निसियन बनाएँ, अहिले हाम्रो पर्दाका उसमा चाहन्छु। र यसै गरी आज मलाई साथ दिन धेरैजना त आउनु भएको छ, मिडियादेखि लिएर सम्पूर्ण मान्छे आउनु भएको छ। त्यसमा विशेष गरी मेरो सबभन्दा चलचित्र क्षेत्रको पुरानो साथी ऋषि लामिछाने आउनु भएको छ। ऋषि लामिछानेलाई मैले स्वागत गर्न चाहन्छु। चलचित्र क्षेत्रको सबभन्दा मेरो पुरानो साथी हो ऋषि लामिछाने। र यसै गरी यहाँ कलाकार रूपमा उत्तम केसीलाई चुचु पार्दै अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। र हाम्रा कुराहरू त राख्ने नै हुने नै छन्। र सर्वप्रथम म यो कार्यक्रमको बारेमा र हामी सब कलाकारहरूको भन्ने सब बाँकी नै छँदैछ। अत्यन्त व्यस्तताका बावजुद पनि हाम्रो चलचित्र विकास बोर्डका अध्यक्ष दयारामजी आइदिनु भएको छ, दयाराम दाहालज्यू, जसले जहिले पनि मलाई साथ पनि दिनुभएको छ। पोहोर पनि मैले यस्तै लकडाउनमा एउटा चलचित्र बनाएको थिएँ, त्यसमा पनि ठुलो साथ थियो उहाँको लक्ष्मी पूजामा भने। अहिले डाँडाको बरपिपलमा म लगायत हाम्रो नवराज गिरी, हाम्रो बुढा सुब्बा डिजिटल टिमलाई पनि उहाँको यति नै साथ हुन्छ भन्ने मलाई विश्वास छ। र दसैँमा चलचित्र असोज 26 गते हामी लाउँदैछौँ। यसको बारेमा सानो दुई शब्द म दयाराम दाहालज्यू विकास बोर्डका अध्यक्षलाई अनुरोध गर्न चाहन्छु, त्यसपछि हाम्रो कलाकारको उता बाँकी नै छ।
बुढो पैको छल्लाउने छैन मलाई रहर। बिच आएको कारण चाहिँ त्यही हो कि बुढो पैको छल्लाउने छैन मलाई।
उहाँलाई सम्भवतः त्यही मन पऱ्यो।
होइन होइन, यस्तो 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 होइन, यस्तो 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 हो। मैले त्यति सुन्दा चाहिँ मैले पनि त गीत सुन्दै जाँदा पर्दामा एउटा चित्र आइरहेको छ, मेरो दिमागमा पनि एउटा चित्र बनिरहेको थियो। म त्यो चित्रको नजिक आउनु खोजेको वास्तवमा। नमस्कार सबैलाई। यस्ता महान हस्तीहरूको बिचमा मलाई पनि उभिने मौका दिनुभयो शोभित भाइ, दियो भने तिमीलाई है, धेरै धेरै धन्यवाद। हुन त म पनि उहाँहरूकै पछि पछि लागेर चलचित्र क्षेत्रमा आएको भुवन केसी शिवश्रेष्ठ। एक दुईवटा नराम्रो हरकत उहाँले सिकाउनु भएको छ, एक दुईवटा नराम्रो हरकत उहाँले सिकाउनु भएको छ मलाई पनि।
हामीलाई राम्रो सबै उहाँले नै सिकाउनु।
होइन, अनि दुई चारवटा राम्रा उहाँले सिकाउनु भएको छ, दुई चारवटा राम्रा उहाँले सिकाउनु भएको छ भन्दैछु, कहाँ छोड्दिनँ नि, चिन्ता नगर्नु। जे होस्, नेपाली फिल्म इन्डस्ट्रीको एउटा जग भनौँ, एउटा खम्बा वास्तवमा शिव श्रेष्ठ, भुवन केसी, गौरी मल्ल, जसले आज नेपाली चलचित्रका कलाकार प्राविधिक हौँ भनेर हामीलाई टेक्ने एउटा धरातल दिनुभएको छ। उहाँहरूसँग जिस्केर, उहाँहरूसँगै फिल्म बनाएर, उहाँहरूसँगै फिल्म लेखेर हिँड्नु हाम्रो पनि सौभाग्यको कुरा हो। र अझ यो पेन्डेमिकको अवस्थामा शोभितले जुन आँट गर्नु, यो अशोक शर्माले भने जस्तै हो, सारा दुनियाँ निद्रायो, शोभित निद्राएन, हिँडिरह्यो, दौडिरह्यो, उठिरह्यो, जागिरह्यो। मलाई पनि यो स्पिड चाहिँ बडा मजाको लाग्छ कि म भन्छु कति चाँडो यो निर्णयमा पुगेर, कति चाँडो यो काम सकेर, कति चाँडो यसको गतिमा आइपुग्छ। यो त वैज्ञानिकहरूले कल्पना गरेको सुपरसोनिक जहाजको जस्तै कुरा भयो यो स्पिड। पक्कै पनि यो आँट नै सबैभन्दा ठुलो सलाम गर्नुपर्ने कुरा हो। अहिले हामी अघि अशोक शर्माजीले भन्नुभयो, 1.5-2 महिनादेखि चलचित्र सङ्घ निर्माता सङ्घमा उपमहासचिव पनि हुनुहुन्छ। कसरी सुरु गर्ने, कुन चलचित्रबाट सुरु गर्ने, कुन कुन चलचित्र प्रदर्शन गर्ने भनेर एउटा क्यालेन्डरको मिटिङ अहिले पनि चलिरहेको छ। अशोकजी त्यसैको लागि दौडिहाल्नु भयो, म पनि जाँदैछु त्यतै। वास्तवमा स्थिति एउटा विकराल हुँदा पनि यो चलचित्र निर्माण गर्ने, यसलाई प्रदर्शनमा ल्याउँछु भन्ने आँट गर्नु नै ठुलो कुरा हो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि र चलचित्र विकास बोर्डको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँमाथि यो भुवन दाई, शिव दाईहरूले, गौरीजीले लगायत सलोन भाइ, राजीव भाइ, उत्तमजी, सबै टिम, सुसन भाइ, रामजी लामिछाने कता हो, सबैको एउटा टिमअप भएको छ। आशा गरौँ धेरै राम्रो चलचित्र बनेको होस्, बनोस्, यसले हलसम्म मान्छेलाई आकर्षण गर्न सकोस्। हामीले के सहयोग गर्न सक्छौँ बोर्डबाट र सरकारी स्तरबाट भनेर ठुलो पहल गरिरहेका छौँ। पक्कै पनि हामीले सहयोग गर्ने सहयोग बोर्डले सक्ने सहयोग गरि नै हाल्छ। त्योभन्दा अझ बढी सहयोग होस् भन्ने प्रयास गरिरहेका छौँ हामीले। अब गति रोकिँदैन, रोक्नु पनि हुँदैन। हामीले 18 महिना रोक्यौँ, अब किनभने भ्याक्सिन पनि आइसकेको स्थितिले गर्दा चलचित्र क्षेत्रको गति अब रोकिँदैन, किनभने हामी त्यही तयारीमा लागिरहेका छौँ, जसको लागि वितरक र प्रदर्शकको मुख्य भूमिका रहन्छ। किनभने जबसम्म वितरक र प्रदर्शक जागरुक हुँदैन र सँगसँगै निर्माता, यो तीन पक्षलाई जागरणमा ल्याउनलाई अहिले तीन पक्ष नै बढी जागेको अवस्था र संयुक्त टिमअप भएर हिँडेको एउटा अवस्था छ। यसले पक्कै एउटा सुखदायी परिणाम ल्याउला भनेर म पनि कुरिरहेको छु, म पनि सँगसँगै छु। र धेरै लामो बोलिनँ, तपाईँहरूको माझमा उपस्थित हुन पाउनु नै मेरो लागि ठुलो सौभाग्य हो। चलचित्र क्षेत्रमा यो अवस्थामा पनि एउटा जागरण ल्याउने प्रयास गरेको छु। शोभित भाइलाई, टिमलाई, सम्पूर्ण भुवन दाई, शिव दाई सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको प्रयास, तपाईँहरूको पाइला सफलतातर्फ अगाडि बढोस्, सफल होस्, गति नरोकियोस्, गति अगाडि बढिरहोस्। धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
र यसै गरी म सानो दुई शब्द बोल्नको लागि यस चलचित्रका नायिका रुबिना थापाजीलाई सानो दुई शब्दको लागि मात्रै, हामीसँग धेरैजना छन्, सानो दुई शब्द।
दुई शब्द नै। सबैभन्दा पहिलो त धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएको हरेक व्यक्ति, एकदमै मभन्दा सिनियर, मैले सोच्न नसक्ने ठाउँमा छु म आज। मैले खास माइक पाउँछु भनेर सोचेको पनि थिइनँ। सोभित सरले फर्स्टमै ल्याएर दिनुभयो। ढुङ्गा खोज्दा देउता मिला भनेको सही उदाहरण चाहिँ मलाई यो फिल्मबाट महसुस भएको छ, हरेक दिन हरेक पलबाट महसुस भएको छ। अनि उहाँहरूलाई देख्दा मलाई एउटा मात्रै कुरा याद आउने भनेको इन्डस्ट्रीको कस्तो कस्तो कुरा सुन्न पाइयो त्यो सेटमा। उहाँहरू मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी, सही उदाहरण। एभ्री मोमेन्ट होइन, एभ्री पल, एभ्री सिख जुन हामीले मिलेको छौँ, यो प्रपर स्कुलिङ भएको छ होइन। अनि यतिको सिनियर इन्भाइरोमेन्टमा मैले यतिको काम गर्न पाउने मैले सोचेको पनि थिइनँ। मेरो दोस्रो प्रोजेक्ट मेरो यतिको ह्युज हुन्छ भनेर मैले सोचेको थिइनँ। त्यसको लागि धेरै धेरै धन्यवाद शोभित सर।
र सबैजनालाई thank you भन्न चाहन्छु, मेरो टिमलाई नै भन्न चाहन्छु, एकदम ठुलो टिम छ, त्यही भएर एकजना दुईजनाको नाम लिएर हुँदैन। Ramji sir thank you so much, Susan दाई thank you, सबैजनालाई thank you so much.
र धन्यवाद। र यसै गरी यस चलचित्रको बारेमा सानो दुई शब्दलाई म अनुरोध गर्न चाहन्छु सलोन बस्नेत।
Thank you so much. First of all सबैजना यहाँ आइदिनु भयो, यो सबै सिचुएसनहरू चल्दाखेरि पनि त्यसको लागि thank you so much भन्न चाहन्छु सबैजनालाई। अब फाइनली धेरै टाइम पछाडि फेरि सिनेमा लिएर आउन लागेको छौँ। अनि सिनेमाको कार्यक्रममा धेरै पछाडि सिनेमा हलमा बसेर कति पछाडि आफ्नै नै सङ पनि हेर्न पाएँ, धेरै खुसी पनि लागेको छ है। अनि डाँडाको बरपिपलको सबैभन्दा गुड थिङ भनेको रुबिनाले पनि भने जस्तो मलाई चाहिँ स्कुल गएकै जस्तो भएको थियो कि मैले चाहिँ यो फिल्ममा काम गरे पछाडि चाहिँ एक्टिङ कसरी गर्ने, सेटमा एउटा एक्टर भएपछि कसरी बस्ने, अनि कामलाई कसरी सिरियस लिने, यो सबै कुराहरू सिक्न चाहिँ पाएँ। So thank you so much everyone. म आज मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले अब मेरो शरीरमा बोकेर पनि आएको छु है। अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। सो एकदमै खुसी लागेको छ एकदमै। म सायद हाम्रो अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरूमध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला, अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। अनि so I feel so lucky. Thank you so much dad है। म सबैभन्दा ठुलो thank you त ड्याडीलाई नै भन्छु, उहाँले मलाई यसमा कास्ट नगरिदिनु भएको भए यो सौभाग्य मलाई जोड्दैन थियो होला। Thank you so much Bhuwan uncle, thank you so much Shiv uncle, thank you so much Gauri aunty. I have learn a lot from you guys. Thank you.
मैले त नोटिसै गरेर हिँड्छु यो लुगामा यतिजनाको फोटो छ भनेर। मेरो आफ्नै रहेछ खतरा, भुवन दाई, गौरी दिदी, शिव दाई, एकदम अहिले भनेर पो थाहा भयो एकदम। र यसै गरी सानो दुई शब्दको लागि चुइची पारेर के भन्नुहुन्छ त?
नमस्कार। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, पत्रकार मित्र, हाम्रो चलचित्र क्षेत्रका दिग्गजहरू सबै, र हामीले शोभित सरको नेतृत्वमा यो ऐतिहासिक एउटा जमघट, यो किनभने अब भुवन दाई, शिव दाई, गौरी दिदी लगायत हामी यत्रो टिम सुरुदेखि अहिलेसम्मको नयाँदेखि पुरानासम्म एकै ठाउँमा जम्मा पारेर तपाईँले एउटा राम्रो चलचित्र निर्माण गर्नुभएको छ। यसको लागि तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। साथमा बुढा सुब्बा डिजिटल हाम्रो नवराज सरलाई पनि। हामीले के कस्तो गरेका छौँ भन्ने कुरा त अब हामी असोज 26 गतेदेखि तपाईँहरू समक्ष आइहाल्छौँ। यसको परिणाम त त्यहाँबाट थाहा भइहाल्छ। त्यसको एउटा हामी सफल हुन्छौँ भन्ने उदाहरण चाहिँ अघि हामीले हेरिसक्यौँ। त्यसैले सबैलाई यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै यो यस चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
चलचित्रको सफलताको शुभकामना दुई शब्द सुन्जाजी।
Thank you. नमस्ते सबैजनालाई, म चाहिँ सुइन्जा सुनाम। म चाहिँ नि सोभित सरले भनिहाल्नुभयो दुई शब्द मात्रै बोल्नु होला, धेरै नबोल्नु भनेर, त्यही भएर म चाहिँ धेरै भूमिका नबाँधिकन first of all I would like to thank Sobhit sir नै क्या, किनकि उहाँले मलाई यो अपर्च्युनिटी नदिनु भएको भए म अहिले हजुरहरूको अगाडि हुने थिएन। अनि thank you so much Gauri ma'am, Shiv sir, म नाम लिएर थाक्छु, उहाँहरूको के तारिफ गर्नु, मैले तारिफ गरेर के भन्नु सम्भवै छैन होइन। So I would like to thank everyone, मेरो एभ्री युनिटको है सबैजनालाई म thank you भन्न चाहन्छु। Thank you.
यसै गरी यस चलचित्रकारका नायिका अस्मिताजी।
Thank you sir. म अलिक बिरामी पनि छु, धेरै बोल्न मलाई गाह्रो पनि भइरहेछ। यो डाँडाको बरपिपल मुभीमा चाहिँ म त खास गरी खेलाडी हो होइन, तर तिमीले पनि कला देखाउन सक्छौ, तिमी पनि एउटा एक्टिङ गर्न सक्छौ भनेर मलाई जुन एउटा अपर्च्युनिटी दिनुभएको छ, मेरो अब एक्टिङमा मैले गुरु नै मान्छु शोभित सरलाई, किनकि म उहाँले नै एउटा कुल खानदानदेखि अपर्च्युनिटी दिएर एउटा बरपिपलसम्म आउन सफल भएको व्यक्ति हो होइन। अब आगामी दिनमा कहाँ पुग्छु थाहा छैन, तर आजसम्म जस उहाँले एकदम राम्रो स्कुलिङ गराउनु भएको छ मलाई। अनि त्यस पछाडि एउटा सपना थियो गौरी मल्ल म्यामलाई भेट्न पाऊँ भन्ने होइन। त्यो सपना त मेरो बच्चैदेखि थियो, किनकि म उहाँबाटै इन्सपायर भएको मुभीमा खास भन्नुपर्दा, किनकि उहाँले म आफूलाई म खासै राम्री पनि ठान्दिनथेँ क्या, अनि गौरी म्याम पनि खासै राम्री त होइन, तर किन नेपाली इन्डस्ट्रीमा यति धेरै गौरी म्याम हुनुहुन्छ, जहाँ पनि तपाईँहरूकै लागि उदाहरण हुनुहुन्छ, जस्तो करिश्मादेखि लिएर धेरै राम्रो हिरोइनहरू पनि छ, तर गौरी म्यामै किन हुनुहुन्छ भनेपछि उहाँ एउटा हाम्रो इन्डस्ट्रीको त्यो स्टार व्यक्ति हो जो उहाँले अहिले अब म पछाडि कतिजना आउनुहुन्छ थाहा छैन, तर खास यो इन्डस्ट्रीमा एउटा इन्सपायर भएर आएको मान्छे गौरी म्याम हो मेरो होइन। Ma'am thank you so much. अनि अर्को सर हुनुहुन्छ शिव सर, उहाँ म एउटा फाइटर भएको कारणले उहाँबाट जस धेरै चिज सिक्ने मौका पनि पाएँ र उहाँले मलाई धेरै चिज सिकाउनु पनि भएको छ सेटमा। मैले रेस्लिङको कुराहरू नजानेको कुरा पनि कुस्तीको कुरा नै उहाँले मलाई सिकाउनु भएको छ। उहाँहरूको मुभी हेर्दै हामी यहाँसम्म आएको, तर आज उहाँहरूसँग यसरी एउटै सेटमा काम गर्न पाउँदा मलाई यति भाग्यमानी ठानेको छु। दुई शब्द भन्दा चाहिँ चार शब्द गएँ। र भुवन सर, हाम्रो नेपाली इन्डस्ट्रीको एकमात्र महानायक होइन भुवन सर, स्टिल अहिलेसम्म पनि त्यति नै ह्यान्डसम, त्यति नै लुक्स। अब अघि गीतमा हेरि नै हाल्नुभयो होला, अहिलेको हाम्रो चल्दो बल्दो नायक सलोनलाई पनि ढाल्नु भएको छ उहाँले एक्सप्रेसनमा। सर रियली यो गीत हेरेर त झनै फ्यान भएँ म। लगायत यो टिममा अब मैले पनि भनि नै हालेँ, अब हाम्रो नयाँ हिरोइन हुनुहुन्छ रुबिना, रुबिनासँग पनि काम, मैले रुबिनाको मुभी काम पनि हेरेको छु। उहाँहरूसँग चाहिँ अब यसरी काम गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। र डाँडाको बरपिपल मुभी यस्तो बेलामा पनि यसरी बनाउनु भएको छ हाम्रो नगराज सर, आदरणीय सर। उहाँले म त्यो घर छोडेर त्यहाँ सेटमा जाँदाखेरि म कहिले पनि घरबाट टाढा गएको छु जस्तो मलाई फिल भएन। एउटा गार्जेनको रूपमा पानी खायो, खाना खायो, खाजा खायो, ए खाएको छैन, ल खान हिँड हिँड भनेर हामीलाई यति माया गर्नुहुने, सायद उहाँले खाना बिर्सिनु भयो होला, तर हामीलाई कुनै दिन पनि छुटाउनु भएन, कुनै पनि चिजमा कमी कमजोरी गराउनु भएन। र एक्चुअली अर्को कुरा त भन्नै बाँकी छ, त्यो मुभीमा मैले खास कस्तो एक्टिङ गर्नुपर्ने, मेरो क्यारेक्टर के हो भनेर त मलाई थाहा नै थिएन। मलाई ला रिसा भन्दा रिसा, हाँस भन्दा हाँस्ने मात्र मेरो काम थियो। र मलाई त्यो हाँस्नुपर्छ, तिमीले के गर्नुपर्छ भनेर मेरो क्यारेक्टर बुझाइदिने मेरो आदरणीय अब के भन्ने ब्रदर एन्ड सबै भनौँ न, अब एउटा सँगै काम स्क्रिन सेयर गरेपछि अब हामीभन्दा धेरै सिनियर पनि हुनुहुन्छ सलुनजी, उहाँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। र हाम्रो सुशान्त सर, खास त म नराम्री नै हो, मलाई राम्री बनाउनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै thank you. र यहाँ पाल्नुहुने सम्पूर्ण मिडिया साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र भन्दा भन्दै मैले सबैको नाम पर्सनली लिन नसके पनि टिममा सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ, सबैलाई thank you so much. अनि र फेरि जाँदा जाँदै मेरो गुरु, मेरो एक्टिङको गुरु नै शोभित बस्नेत हो र आशा छ मलाई योभन्दा अझै धेरै सिक्ने मौका दिनुहुन्छ होला भनेर भन्दै मेरा धेरैवटा शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। यसै गरी सानो दुई शब्द हाम्रो नायक पल प्रभात पलको।
हस्, thank you दाइ। अब धेरै बोल्न त आउँदैन। I feel very lucky for being part of this film होइन। अनि त्यही सोचेको थिएन यति चाँडै लेजेन्ड अब हुन्छ नि एक्टरहरूसँग मैले मुभी गर्न पाउँछु भनेर, त्यही एकदम खुसी लाग्यो। अनि म चाहिँ खासमा पढिरहेको पनि छु होइन, तर मलाई के लाग्यो भन्दाखेरि एक्सपिरियन्स नै सबै कुरा जस्तो लाग्छ कि अहिले चाहिँ बिचमा आएर चाहिँ जुन शोभित दाईको छ, जुन सुशान्त दाईको छ, अब हाम्रो शिव दाई, गौरी म्याम, भुवन दाईहरूको त कुरै छोडिदिउँ होइन, उहाँहरूको लेगेसी नै छुट्टै छ होइन। एक्सपिरियन्सबाट धेरै कुराहरू सिक्न पाएँ मैले, जुन मैले उहाँहरूबाट सिकेको छु। म चाहिँ अब फिल्ममै लाग्नेछु, मेरो लाइफ नै मैले यसमा समर्पण गरिसकेको छु। त्यो चाहिँ मैले फर्दर जेनेरेसनमा मैले सिकाउने मौका पाउँछु भन्ने आशा छ। त्यति हो। Thank you.
यसै गरी सानो दुई शब्द विनोदजी।
Thank you. सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू अनि हाम्रो माननीय दाईहरू त गइसक्नुभयो। सर्वप्रथम म thank you सलोनलाई एकदमै धेरै thank you भन्न चाहन्छु, किन यो फिल्ममा म आबद्ध हुनु भनेको उसको कारणले हो। त्यसको लागि thank you सलोन, यसरी नै सपोर्ट गर्दै जानु। त्यसपछि श्वेत अङ्कललाई भन्न चाहन्छु, किनकि यो फिल्ममा मैले गरिरहेको क्यारेक्टरभन्दा एकदमै फरक भूमिकामा उहाँले मलाई यसरी उतार्नु भएको छ, यसरी पिट्नु भएको छ, यसरी निचोर्नु भएको छ कि त्यो म आफै विश्वास गर्न सकिरहेको छैन कि मैले यस्तो काम गरेँ भनेर। त्यो अब चाँडै तपाईँहरूले दसैँमा देख्न पाइहाल्नुहुन्छ। अनि सबभन्दा ठुलो कुरो, यो एउटै फिल्ममा तिन तिनजना हाम्रो लिजेन्डहरूसँग एकैचोटि स्क्रिन सेयर गर्न पाउनु भनेको यो चाहिँ मेरो अहिलेसम्मको यो 10-12 वर्षको करियरमा पहिलोचोटि यो एकदमै ठुलो सौभाग्य जोडेको छ। त्यसको लागि शोभित अङ्कल, सलोनलाई लगायत शिवदाई, गौरी म्याम अनि भुवन दाईलाई म एकदमै thank you भन्न चाहन्छु। बाँकी अब धेरै बोल्नु पर्दैन, सबैले भनिहाल्नुभयो। सम्पूर्णलाई होलसेलमा thank you. दसैँसम्म पर्खिनु होला। Thank you.
धन्यवाद। त्यसै गरी सानो दुई शब्द राजीवज्यू भने।
नमस्ते। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई म नमस्ते गर्न चाहन्छु र सबैजनाले आफ्नो हिसाबले कुरा गर्नु नै भयो र अहिले हामी वास्तवमा हामीले गीत अहिले रिलिज गऱ्यौँ र म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु, यो गीत कस्तो लाग्यो?
दामी दामी।
गीत कस्तो लाग्यो भनेको कस्तो लाग्यो रे?
राजुले नाच्नु पर्ने थियो,
के गर्नु लाग्यो?
एक स्टेप दिए हुन्थ्यो, एक स्टेप तिमीले पनि दिए हुन्थ्यो क्या।
जुवाकाडी गर्नु लाग्यो? के
भुवन दाइ र शिव दाइले खाइदियो तिमीहरूलाई,
होइन यो
तिमी नाच्नु पर्थ्यो।
ठिकै छ, अब समयको अलिक अभाव छ। यो गीतमा भुवन दाई, गौरी दिदी र शिव दाईसँग हामीले स्क्रिन सेयर गर्न पाउनु नै त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो होइन।
गुड
हामी यो कलाकारमा को हिरो को हिरोइन भन्दा पनि यो फिल्ममा हामी जोइन हुन पायौँ, आफ्नो सानो एउटा भूमिका दिन पायौँ, त्यसको लागि म हाम्रो सोभित दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समयको अभाव भन्दै हुनुहुन्छ दाइले, अब सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोले अब गीतहरू कस्तो भयो, गीतहरूको बारेमा राम्रो समीक्षा दिनुहोला र भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
ताली।
धन्यवाद। केही त बाँकी नै छ, म सानो दुई शब्दको लागि गौरी दिदीलाई।
दुई चार हजार शब्द।
मैले चाहिँ के सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण पत्रकार भाइ बहिनी सबैमा स्वागत गर्न चाहन्छु यो आजको समारोहको तर्फबाट, मेरो तर्फबाट पनि, अनि उपस्थित अरू साथीभाइ गेस्टहरू जति पनि आउनुभएको छ, विशिष्ट व्यक्तित्वहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरूलाई आजको यो हाम्रो एउटा नमुना स्वरूप गीत मन पर्यो होला। यो हाम्रो दोस्रो प्रस्तुति थियो बुढा सुब्बाको निर्माणबाट आएको गीतमा एउटा हाम्रो शिवजीको र मेरो एउटा स्याड भर्सन भइसकेको छ। र यो चाहिँ हाम्रो बडो रमाइलो एउटा नृत्य सबैजना समावेश भएको थियो। मलाई एकदम 100% स्योर छ कि यहाँहरूले यो गीतलाई पक्कै पनि मन पराउनु भएको छ र यस गीतलाई अझ जनमानस सामु लैजान यहाँहरूबाट धेरै हामीलाई मद्दत हुनेछ भन्ने मैले विश्वास लिएकी छु। सबभन्दा पहिला त म शोभितलाई धन्यवाद दिनु, नवराजलाई धन्यवाद दिनु त आफ्नो ठाउँमा छँदैछ, यो त सधैँ दिइराखेकै कुरा हो। म पहिलोपटक रामजीसँग मैले काम गर्ने सौभाग्य पाएँ। मैले धेरै धेरै हृदयदेखि thank you भन्न चाहन्छु। अनि मैले अझ रामजीलाई जिस्काएर पनि भन्थेँ, भाइ हामीलाई चाहिँ ताली साली पिट्ने मात्रै देऊ है, ननचाउ है भनेर। हजुरले डिसाइड गर्ने होइन नि दिजु, त्यो त हाम्रो कुरा हो नि त भन्थ्यो उसले, मलाई जिस्काएर भन्थ्यो होइन। नभन्दै उसले यति स्मुथली हामीलाई चाहिँ पर्दामा उतारेको छ, त्यसको लागि thank you so much. अनि यो 3 दिन हाम्रो सुट भएको थियो। यो 3 दिनको क्रममा कहिले यस्तो फिल भएन कि सुटिङ भइराखेको छ। सबै अब कहिलेकाहीँ काममा के हुन्छ भने असाध्यै प्रेसर पनि भइरहेको हुन्छ होइन, अल्छी पनि लागिरहेको हुन्छ, जे पनि हुनसक्छ। तर रामजीको काम गर्ने तरिका यति आनन्दमय थियो, यति स्मुथ, यति यस्तो लागेन कि त्यहाँ हामी कुनै गानाको सुट गरिरहेका छौँ, हामी मानौँ हामी पिकनिक मनाइराखेका छौँ, त्यस्तो किसिमले काम भयो। र स्टेप्सहरू पनि अब हामी बुढाखाडामै पऱ्यौँ, गानामा पनि मेरो त कपालै सेतै छ। अनि फेरि कस्तो भने दुःख लाग्दो कुरा चाहिँ अब अलिकति धेरै उमेर भएको मान्छेहरूसँग काम गर्नुपर्दा आफूलाई बदल्नु पर्ने कि होइन, अब यिनीहरू पुरा बुढा बुढा हुँदै गइसके, अब आफूलाई त्यसमा लानु पर्दाखेरि अलिकति चाहिँ त्यो गाह्रो भयो मलाई। तर पनि मैले गरेँ, हेर्नुहोस् यस्तै छ कि त्यो यस्तै छ यहाँको चलन। त्यसले टाउको मेरो पालो आउँछ पर्खी भन्दै। तर भुवन साँच्चै नै कस्तो ह्यान्डसम देखाएको छ नि यो कपाल यस्तो रामजीको होइन, दामी देखिएको छ नि। अनि मैले तेरो तारिफ गर्दैछु कि जे होस् भुवनजीलाई साँच्चै नै बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँहरूको तर्फबाट भइसक्यो होला, हाम्रो युनिटको तर्फबाट पनि ह्याप्पी बर्थडे भुवन। अनि thank you Shobhit यो अपर्च्युनिटी दिएकोमा। कति पछि यस्तो मनमिल्ने र यस्तो राम्रो काम गर्ने रियल कलाकारहरूसँग काम गर्ने मौका पाइयो। आफूले पनि धेरै कुराहरू फेरि पनि सिक्ने मौका पाएँ र नयाँ हाम्रो जुन भाइ बहिनीहरू छ उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइयो। त्यसको लागि thank you Shobhit, thank you Navraj. यो आँट गरेर फेरि सिनेमा बनाएर फेरि चलचित्र चलायमान हुनुपर्छ भन्ने एउटा अठोट लिएर अगाडि बढेकोमा शुभकामना छ हामी सबैलाई, नवराजलाई मात्रै होइन, अनि यहाँ पाल दिनुभएकोमा यहाँलाई पनि फेरि एकपटक धन्यवाद दिँदै मेरो तर्फबाट बिदा लिन चाहन्छु। Thank you so much.
धन्यवाद शिव दाई र भुवन दाई, उहाँहरूले पनि एउटा साथ दिनुभएको छ र केही कुरा भुवन दाईका।
Thank you Sobhit.
आदरणीय मेरो साथीहरू, मेरो भाइहरू, पत्रकार साथीभाइहरू, बहिनीहरू, सम्पूर्ण हाम्रो यो फिल्मको टिमहरू, निर्देशक, निर्माता, एक दुईवटा कुरा इम्पोर्टेन्ट चिज भन्नु नै छ। सबभन्दा पहिला त यो फिल्म यस्तो माहौलमा, यस्तो घडीमा जुन प्रकारले निर्माताले बनाउने कोसिस गर्नुभयो र निर्देशक शोभित बस्नेतले गर्नुभयो, यो कुनै चानचुने कुरा होइन। यसलाई हामीले हल्का रूपले कसैले पनि इन्डस्ट्रीले लिनु मिल्दैन। इन्डस्ट्री बिरालोको घन्टीमा कसले घन्टी बाँध्ने भन्ने बेलामा घन्टी बाँध्न तयार हुने डाइरेक्टर शोभित बस्नेत, जो अहिले मात्रै होइन, जब जब नेपाली सिनेमामा प्रब्लम्स आउँछ कहिले शोभित बस्नेतले थाकेर सुतेर भागेको हामी देख्दैनौँ। यो विषयमा धेरै हामीभन्दा अग्रजहरूले पनि भनिसके र मैले पनि त्यही लिन्छु कि इन्डस्ट्री बनिसकेपछि, इन्डस्ट्री चलायमान भइसकेपछि सिनेमा बनाउनु या सिनेमा खेल्नु भनेको त सबैले गर्नुहुन्छ नै, गरिरहनुहुन्छ। तर इन्डस्ट्री बन्द हुँदा सुरु गर्न सक्नु नै जो रियल इन्डस्ट्री मेकर भन्न म रुचाउँछु शोभितलाई।
फेरि ताली, यो त साँच्चीको ताली पो कोही बजाउँदैन।
र त्यस कारणले पनि अब आजको यो घडीमा हुन त अहिले यहाँ डिस्ट्रिब्युटर्सहरू गइसक्नुभयो, हलको ओनरहरू पनि गइसक्नुभयो।
मेरो यहाँ अहिले मेरो फोन नभए म आफै बजाउँथेँ।
सबभन्दा पहिला चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरा के पनि भन्न चाहन्छु भने सिनेमा चल्नुपर्छ, सिनेमा हल खुली पनि सक्यो, सिनेमा खुल्नुपर्छ, हल खुल्नुपर्छ।
खुट्टा र हात
सिनेमा नभइकन हलको केही अर्थ छैन। हल हेर्ने होइन, सिनेमा हेर्ने। त सिनेमा जब बन्छ, शोभित बस्नेतको सिनेमा लाग्दाखेरि, चल्दाखेरि या चलाउन खोज्दाखेरि प्राय गरिकन मैले अनुभव गरेको कुरा चाहिँ नि उसलाई मल्टिप्लेक्स हलहरू पाउन गाह्रो भएको मैले देखिरहेको छु। त्यस्तो हुनु भएन। शोभित बस्नेतको पनि सिनेमा राम्रो छ, उसले पनि राम्रो सिनेमा, उसलाई पनि मल्टिप्लेक्सहरू हलहरूले प्रायोरिटीमा राख्नु पऱ्यो नि। सो उसले दसैँमा रिलिज गर्ने भन्ने मैले सुनेको छु भने दसैँमा उसलाई रिलिज गर्न दिनु पऱ्यो, त्यसको लागि सबैले सपोर्ट गर्नु पऱ्यो। मलाई विश्वास छ यो सिनेमाले एउटा इतिहास कायम गर्छ, किनभने यो सिनेमाको विषयवस्तु मैले अनलाइन सुन्दाखेरि यो विषयवस्तु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा घर घरमा मन छुने खालको स्टोरी हो यो। त्यसै कारणले हामी सबै जेनेरेसन, सिनेमाको वरिष्ठदेखि लिएर नयाँ भाइ बहिनीहरू सबै हामी यहाँ हामी छौँ, त्यसले सबै जेनेरेसनलाई प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि डेफिनेटली यो सिनेमा करियर एउटा फ्यामिली दसैँको उपहार हुनसक्छ यो शोभित बस्नेतको र हाम्रो निर्माताको। अब यही भन्न चाहन्छु कि शोभितले जहिले पनि यस्तो घडीमा शोभित बस्नेतसँग आउनुभएका कति, सँगसँगै आउनुभएका कति निर्माता निर्देशकहरू आज पलायन भइसक्नुभयो, तर शोभित बस्नेत आज पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ। अब फेरि कति निर्देशकहरू पलायन हुनुहुन्छ होला, तर शोभित बस्नेत यहीँ रहिरहन्छ, यो मेरो दावा हो।
हो
बाँकी म यही भन्न चाहन्छु कि यस्तो अपार जमघटमा मैले पनि यो सिनेमामा एउटा मुख्य गेस्ट रोल मैले खेल्ने अवसर शोभितले मलाई भन्दा एउटा सानो स्पेसल गेस्ट रोल्समा तपाईँले गरिदिनु भयो, गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। यस कारण दुई तिनवटा कारण छ त्यसको। फेरि एउटा कारण मैले सोधेँ को को छ त फिल्ममा आर्टिस्टहरू, सो सलोन छ, नयाँ प्रतिभावान भाइ बहिनीहरू छन्, नयाँ के अरे बहिनी रुबिना, भाइ विनोद होइन, सबै कलाकार, हाम्रो रेस्लर बहिनी। सो सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको the real महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। सो
हो ताली।
यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएँ र त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ।
सो मलाई किन यो लाग्छ भने फेरि यो मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेको होइन, म जे बोल्छु सत्य बोल्छु। गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन र आउँदैन जस्तो लाग्छ र चाँडै आओस् भन्ने यस कारणले मैले उहाँलाई भनेको। She is a महानायिका of Nepali film industry in acting wise. So मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर। र अर्को शिव श्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यहाँ त्यो फिल्ममा, I am so happy. So जसले पाकिस्तान थर्काएर नेपाल चिनाउनु भएको छ, यस्तो महानायक नायिका महानायिकाहरूसँग र नयाँ नयाँ प्रतिभाहरूसँग मैले काम गर्नमा जसले इन्डस्ट्रीलाई ठुलो योगदान र इन्डस्ट्री हाँकेर अगाडि बढाउनु भएको छ, सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पाएर म आभारी छु।
त्यो सही हो।
र यो सिनेमाको सफलताको लागि म सम्पूर्ण टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you very much.
धन्यवाद भुवन दाई। त्यसै गरी अब दुई शब्द है हाम्रो अग्रज दाई एक्सन किङ शिव श्रेष्ठ दाजु।
ओम साराम। सम्पूर्ण पत्रकार साथीहरूमा र यहाँ पाल्नुभएका सबै साथीहरू र मेरो कलाकार साथीहरूमा एकचोटि फेरि मेरो ओम साराम। आज एकचोटि फेरि सोध्दै नसोचेको कुरा मैले जुन यसरी फेरि उभिनुपर्छ भन्ने कुरो मैले चेताएको पनि थिएन। डाइरेक्टर शोभित बस्नेतजीले मलाई के भन्नुभयो भनेदेखि फोनमा, दाइ एकचोटि भेट्नु पऱ्यो। हुन्छ भेटौँ। मैले सोधेँ उहाँलाई मास्क सास्क के चाहिएला, सेनिटाइजर चाहिएला है, हो समय यस्तो थियो नि त होइन, हुन्छ आउनुहोस् प्लिज आउनुहोस्, मसँग छ पनि वास्तवमा भन्दाखेरि हस् दाइ म आउँछु भनेर आउनुभयो। भैँसीपाटीमा भेट्यो हामीहरूले, दाइ एउटा फिल्म बनाउन लागेको छु भन्दाखेरि पुरा उल्टा भयो। अनि फिल्म तपाईँले कसरी फिल्म बनाउनुहुन्छ अहिले यस्तो बेला भन्दाखेरि दाइ फिल्मको नाम हो डाँडाको बरपिपल। अब सबै मान्छे डाँडा डाँडा लगाइसक्यो, कोही कता लगाइसक्यो, कोही कता लगाइसक्यो है, अब उहाँ डाँडा पिपल बनाउँछु भन्नुहुन्छ, ल बनाउ त बनाऊ। अनि के छ रोल भन्दाखेरि यसो छ। तर मैले सोधेँ उहाँलाई को छ हिरो? दाइ हिरोइन को त गौरी मल्लजी भन्नु। हस्, तर भुवनजीको नाम चाहिँ उहाँले लिनुभएको थिएन।
म पछि आएको हो।
होइन सुन्नुहोस् न, उहाँ जहिले पनि आउँदाखेरि पहिले भन्नुहुन्छ, तर आउँदाखेरि पछि आउनुहुन्छ क्या उहाँ, तर पहिल्यै उहाँले गरिसकेको हुन्छ। उहाँको बानी पहिलेदेखि म चिन्छु नि, धेरै भयो भने उहाँ 40 वर्षदेखि हामी साथी हो नि त सँगै है, उहाँको बानी सबै थाहा छ मलाई। त्यसपछि फिल्म बन्यो अनि हाम्रो बुढा सुब्बाको हाम्रो नवराजजी भेटघाट भयो, एकैचोटि गाना सुटिङ गर्नुभयो। त्यो टाइममा म अकमक्क थिएँ, म सपनामा जस्तो लागेको थियो मलाई। उहाँले नहुन्थ्यो, गाना पनि गर्नुभयो, सेतो लगाऊ भन्नुभयो, के के लगाऊ भन्नुभयो थाहा छैन मलाई, लगाइदिएँ मैले। मेरो रोल पनि राम्रो थाहा थिएन मलाई त अझ पनि भन्नुभयो भने। त्यसो गर्दा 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 दाइ एउटा गजब कुरा छ भन्नुभयो, के भन्दाखेरि भुवन दाइ पनि आउनु लाग्नुभयो नि त। अनि मैले सोचेँ फेरि ओ डाक्टर साहब फेरि मेरो रोल कट्ला नि फेरि, भुवन दाइ अलि खतरनाकै छ उहाँ। होइन दाइ, दाइको आफ्नो रोल, भुवन दाइको आफ्नो रोल, गौरीजीको आफ्नो रोल। त्यसपछि हिरो अरू को त हामी मात्र हो भन्दाखेरि दाइ तपाईँलाई मनपर्ने, तपाईँसँग बच्चामा खेलिसकेको सलुन बसन्त पनि छ, बहुत खुसी लाग्यो। त्यसपछि हाम्रो हिरोइनमा रुबिनाजी। तर मजाको कुरा के छ भने सुटिङ गर्दा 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 मैले त्यहाँ हाम्रो चेतलाङमा मैले पछि आफैले भने, रुबिना बहिनी मैले तपाईँलाई कहाँ देखिसकेको छु, मैले उहाँको लभ डायरी हो नि त, लभ डायरी हेरिसकेको थिएँ, बडा खुसी लाग्यो। त्यसपछि अरू कलाकारहरू बहिनीहरू, हाम्रो हिरो, नयाँ हिरोहरू विनोद र सबैले भेट्दै गएपछि मलाई के लाग्यो भनेदेखि अब हामी फुल सेक्युरमा छौँ। किनभनेदेखि पिलर बलियो भयो भने फिल्म बलियो हुन्छ। त्यो पिलर भनेको नयाँ हाम्रो भाइ बहिनीहरू हो। नयाँ भाइ बहिनीहरू यस्तो छन् कि 101 मैले देखेँ। पछि हामी कुरा पनि गऱ्यौँ हामीले। अब अरू कुरो के भन्न चाहन्छु भनेदेखि गौरी मल्लजीको विषयमा आज हामीले सरस्वती पछि खेल्यौँ होला है, भुवन धर्मसङ्कटपछि, त्यसपछि हामी राजु राजाराम,
राजा राम चिनो सपना के के आयो
होइन, त्यो त भयो लास्टको, मैले सुरुको कुरा हेरेँ लास्टको।
लास्ट लास्ट।
अब मजाको कुरा के छ भनेदेखि यो मैले यहाँ जादुगर जुन देखेको छु, डाइरेक्टरको जादुगर भन्ने हो भने हाम्रो शोभित बस्नेत हो, साँच्चै नै जादुगर हो राष्ट्रको लागि। र अर्को जादुगर फिल्म बनाउनुमा मेकरमा हाम्रो भुवन केसीजी र गौरी मल्लजी, उहाँ चाहिँ हाम्रो इन्स्टिट्युट हो, सिक्नुपर्छ। यो सत्य कुरा गरेको। हामीलाई उहाँले पनि सेटमा कति सिकाउनु भएको छ हो भुवनजी, हामीलाई यति सिकाउनु त महानायिका हाम्रो गौरी मल्ललाई आज घोषित गर्छु।
हो ताली।
किन घोषित गर्नुपर्छ भनेदेखि महानायिका त्यसै दिने होइन, त्यही दिँदैन। आज गौरी मल्लको योगदान हेर्नुहोस् त। आज पत्रकार मित्रसँग म भन्न चाहन्छु, हामीभन्दा तपाईँहरू बढी अपडेट हुनुहुन्छ, यहाँहरूलाई पनि चित्त बुझ्यो होला महानायिका हाम्रो गौरी मल्लजी। र अरू कुरो म के भन्न चाहन्छु भनेदेखि आज फेरि जुन माहौल बनेको छ यस्तो अवस्थामा हाम्रो सबै साथीहरूले भनिसक्यो है, अब धेरै जति कुरा गरे पनि त्यही हो, तर आज एउटा भन्न चाहन्छु, नेपालको सुपरस्टार भुवन केसीजी, गर्व गर्नुपर्छ, हामी नेपालले गर्व गर्छ र गर्नुपर्ने पर्छ। किनभनेदेखि आज भुवन केसीजी नभएदेखि भए फिल्म इन्डस्ट्री जमाना बन्द भइसक्थ्यो, कोही माइकाला जन्मेको थिएन। जुन बेला धराप भइसकेको थियो, भुवन केसीजीले करोडपति, जुन करोडपति फिल्म लिएर आउनुभयो, आज फेरि त्यो करोडपति फिल्म नबनेको भए सायद आज हामी यो ठाउँमा हुन्थेन होला र इन्डस्ट्री धराश सखाप हुन्थ्यो आज। त फेरि आज उहाँले हेर्नुहोस्। र अरू कुरो आजसम्म कोही माइकालाले के पनि दिन सकेको छैन जुन भुवन केसीले दिनुभयो, उनले इन्डस्ट्री पनि बनाउनु भयो, हजारौँलाई काम पनि दिनुभयो र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनमोल केसीलाई जन्माउनु भयो। अनमोल केसीलाई ताली। आज अनमोल केसी फेरि नभइदिएको भए के हुन्थ्यो? र हेर्नुहोस्, आज मैले यसमा मेरो छोरा पनि हिरो हो, तर म के भन्छु भनेदेखि ऊ हिरो र कलाकारमा फरक हुन्छ। अनमोल केसी कलाकार हो, म यही भन्न चाहन्छु। र फेरि भेटौँला तपाईँहरूसँग, तपाईँहरू फेरि आशीर्वाद दिनुहोस्। हामी सबै मिलेर यो टाइममा जुन फिल्म बनेको छ, यो फिल्म हाम्रो होइन, यो फिल्म तपाईँ हामी सबै नेपाली जनताको हो, सम्पूर्ण 3 करोड जनताको हो, यो नेपालको फिल्म हो। किनभनेदेखि यो फिल्म मात्र लाग्दैन, अब फेरि अर्को फिल्म पनि लाग्नुपर्छ। त्यसैले सबैले साथ दिनुहोस्, आउनुहोस् प्लिज। यो मौका अब सुरुवात गरौँ। अब जुन कोभिडमा जुन मान्छेहरूले जुन तपाईँको भ्याक्सिन ल्यायो, अहिले हाम्रो शोभित बस्नेतजीले इन्टरटेनमेन्टको भ्याक्सिन लिएर आउनुभएको छ, त्यो डाँडाको बरपिपल। Thank you.
धन्यवाद। यसमा मैले भनिहालेँ, विशेष गरी नवराज गिरीले अत्यन्त साथ दिएर उहाँ यसमा लाग्नु भएको छ। होस् त मैले चाहिँ जुनसुकै कुरा नि पुरा गर्दै अब हाम्रा केही कुराहरू सुन्ने र हाम्रो दाईहरूले यसको जवाफ दिने बाँकी नै छ, तर त्यो जवाफभन्दा अगाडि सानो दुई शब्द यसका निर्माता डिजिटल हाम्रो बुढा सुब्बा डिजिटलका ओनर नवराज गिरीजीको सानो दुई शब्द।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दाईहरू, नयाँ बहिनीहरू, पत्रकार साथीहरू, मभन्दा अग्रज पत्रकार दाईहरू र होलसेलमा सबैलाई नमन गर्दै डाँडाको बरपिपललाई हजुरहरूले कसरी निहालिदिनुहुन्छ त्यसको अपेक्षा गर्दै म यो माइक फेरि सुविधाले नै दिन चाहन्छु।
धन्यवाद। किनभने नवराज भने यस्तो मान्छे यो फिल्म गर्दाखेरि कुनै पनि चिजमा कमी हुन दिएन, यही भन्न चाहन्छु। अब सलन रुबिना यता यसो सरुन यता के भन्नुहुन्छ? हाम्रा कलाकारहरू सबैजना यहाँ जमघट छँदैछ। डाँडाको बरपिपल असोज 26मा हामी अल नेपाल रिलिज गर्दैछौँ, जसमा अघि भुवन दाईले भने जस्तै मल्टिप्लेक्सको कुरा आएको थियो। म एउटा खुसीको कुरा के गर्न चाहन्छु भन्दा आज बिहान मात्रै मेरो मल्टिप्लेक्सहरूसम्म सबैसँग मिटिङ थियो। त्यो मिटिङबाट चाहिँ दसैँमा सबै मल्टिप्लेक्सले यो फिल्म हाल्ने भनेर आज बिहान मात्रै मेरो एउटा फाइनल डिसिजन भएको छ।
उहाँहरू बसेर उहाँहरूको आफ्नो ग्रुपमा पनि हामी असोज 26 गते सबै मल्टिप्लेक्समा डाँडाको बरपिपल लाउँदैछौँ भनेर यसको सबै खबर पुगिसकेको छ। र सानो हुन त हामीले आज गीत हेऱ्यौँ, अत्यन्त राम्रो गीत, खेमराज गुरुङजीको अन्तिम गीत, उमङ लामा हाम्रो सङ्गीत दिनुभएको थियो, उहाँले अत्यन्त राम्रो गीत बनाउनु भएको थियो। उहाँलाई सानो दुई शब्द दिँदै म त्यसपछि दाईहरूको कुराहरू यहाँहरूलाई राख्नेछु। उमङ लामाजी।
Thank you so much Sobhit sir, चलचित्र निर्देशक शोभित सर। आज मलाई सपना जस्तो लागिरहेको छ, नेपाली फिल्म इन्डस्ट्रीको, नेपाली सिने क्षेत्रको लिभिङ लिजेन्डहरूको लाइनमा यो रोमा म उभिएको देख्दा मलाई आफूलाई सपना जस्तो लागिरहेको छ। आदरणीय शिव श्रेष्ठ दाई, भुवन केसी दाई, गौरी दिदी, अत्यन्तै उहाँहरूलाई हेरेर हामी हुर्केका हौँ। यो लिभिङ लेजेन्डहरूलाई यहाँ आज देख्न पाउँदा म अत्यन्तै गौरवान्वित मैले महसुस गरेको छु। र लगायत उपस्थित सम्पूर्ण नव अहिलेका प्रतिभावान नायक नायिकाहरू र अन्य चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, र आज यो उचाइमा यो गीतलाई पुर्याइदिनु भएकोमा सर्वप्रथम त म हाम्रो नवराज गिरी सर, बुढा सुब्बा डिजिटलका ओनर, उहाँलाई अत्यन्तै हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र आदरणीय निर्देशक, चलचित्र निर्देशक शोभित बस्नेतज्यू, उहाँले पनि यो गीतलाई अत्यन्तै राम्रो भिडियो छायाङ्कन गरेर अत्यन्तै राम्रो उचाइमा ल्याइदिनु भएको छ। मलाई सपना जस्तो आज लागिरहेको छ। र यो गीतको विषयमा मैले भन्नुपर्दाखेरि यो गीत मैले आजभन्दा 15 वर्ष अगाडि मेरो एउटा सोलो उसमा रेकर्ड गराएको गाना हो। अनि पछि खेमदाई र म सङ्खुवासभा जिल्लाको खादबारी हो मेरो घर। अनि खेमदाई र म चाहिँ हामी दुई ब्याज अगाडि पछाडिको एउटै स्कुलमा हामी अध्ययनरत। अनि दाइले पछि यो दोहोरी बनाउनुपर्छ उमङ भनेर चाहिँ कुरा हाम्रो भएको थियो। अनि पछि यो रेकर्ड भएर चाहिँ रिमा दिदी र अब खेमदाईको स्वरमा रेकर्ड भएर नवराज सरको उसमा रहेको थियो। र आज यो गीतले यो उचाइ पाएको, यस्तो जीवन्त अभिनय गर्नुहुने लिभिङ लिजेन्डहरूले चाहिँ यहाँ अभिनय गरेको यो हेर्दा म हेर्दा हेर्दै म मेरो आँखाहरू रसाएँ। त्यो मैले आदरणीय अमर स्रष्टा दाजु खेमराज गुरुङलाई पनि सम्झेँ। त्यही भएर उहाँलाई म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु यो स्टेजबाट। र आदरणीय रिमा दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय नवराज गिरी सरलाई म पुनः हृदयदेखि मुरी मुरी धन्यवाद प्रकट गर्दै उहाँको यस फिल्मको व्यावसायिक सफलता तथा अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो यो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद। Thank you.
धन्यवाद। मैले गरे यत्रो रोमा सबैजनालाई बोल्न दिएँ, एकजनालाई मात्र बोल्न दिइनँ, त्यो दिन्न पनि, त्यो को भन्दा रामजी लामिछाने। किन भन्दा नेपालको एउटै मात्रै फिल्म लाइनको व्यक्ति हो जसले बोल्दैन, जहिले पनि काम गर्छ। यहाँ बोल्ने मान्छेले चाहिँ काम गर्दैन, त्यसले गर्दा उसलाई बोल्नै दिइनँ मैले, किन भन्दा उसले जहिले पनि कामको जवाफ दिन्छ। यति भन्दा रामजीको तर्फबाट धन्यवाद दिँदै, तर जो भयो तर धन्यवादलाई माइक फेरि दिएँ रामजीलाई।
सम्पूर्णलाई नमस्कार छ। म यो गीत गर्दाखेरि थोरै सेन्टिमेन्ट पनि भएको थिएँ।
अलि बोल है,
मेरो फिल्मी करियर नै खेम गुरुङ सरको गीतबाट सुरु भएको थियो।
बोल बोल आज बोल।
वारी जमुना पारी जमुना मन फिल्ममा ब्याकग्राउन्ड आएको थिएँ। हाम्रो सोभित दाइ मलाई त्यो स्टेजमा पहिलो चलचित्र जुन मन भन्ने फिल्मबाट म फिल्म लाइनमा आएको। त्यसपछि अन्तिम चलचित्र जुन खेम गुरुङ सरको गीत मैले कोरियोग्राफर पाएँ। अहिलेसम्मकोमा म एकदमै भाग्यमानी ठान्छु। त्यसपछि तिनजना जुन हिसाबले म उहाँहरूकै चलचित्र हेरेर म अहिले यो जुन कोरियोग्राफी गर्नलाई मैले खासै त्यो कोरियोग्राफ स्टाइलहरू चाहिँ यो तिनजनाबाट सिकेको हो। भुवन दाई, शिव दाई, गौरी सबजनाबाट म एकदमै इन्सपायर भएको थिएँ। र यो मञ्चसम्म आउनको लागि मलाई जुन हिसाबले मेरो गुरु शोभित बस्नेत, जुन दाई पनि भन्छु म, गुरु पनि भन्छु, उहाँले यो प्लेटफर्म नदिनु भएको भए म आज यो ठाउँमा आउने थिइनँ होला। यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै म भित्री मनदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
मैले भनिहालेँ ठिक बोल्छ तर काम भयङ्कर गर्छ। यति भन्दै अब हाम्रो सबैजना हुनुहुन्छ, कसैबाट केही जानकारी कोमा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ।